नेपालमा फेरि शिक्षा विधेयक पास भएन, असार 15 सम्म पास हुन्छ, त्यो सम्ममा जसरी पनि गर्छौँ भनेर सरकारको शिक्षा मन्त्री रघुजी पन्तले सम्झौता गरेका थिए शिक्षकहरूसँग, तर पास भएन, साउन लागिसक्यो। अनि फेरि शिक्षक महासङ्घ, शिक्षकहरूको सङ्गठनले अल्टिमेटम दिएछ। मलाई अचम्म लागेको, मैले नबुझेको हो कि शिक्षकहरूले नबुझेका हुन् कि, अचम्म लाग्छ। यो शिक्षा मन्त्रीसँग सम्झौता हुन्छ अनि शिक्षा विधेयक संसदबाट पास गर्ने कुरो। अब संसद चाहिँ व्यवस्थापिका अन्तर्गतको अर्कै अङ्ग हो, राष्ट्रको सरकारको अर्को अङ्ग हो, देशको अर्को अङ्ग। अब कार्यपालिका अन्तर्गतको शिक्षा मन्त्री हो। शिक्षा मन्त्रीसँग सम्झौता गरेर संसदबाट विधेयक पास गरेर कानुन बन्छ भन्ने कुरो शिक्षकले बुझेको छैनन् कि चाहिँ बुझी बुझी पनि जबरजस्ती गर्न खोजेको हो कि हो। यो पार्टीगत दलगत राजनीति हो, दलगत प्रजातन्त्र हो, अथवा यसमा चाहिँ दल प्रमुख रूपमा आफ्ना दलका सदस्यहरू, संसद सदस्यहरू मात्र हुन्छ। तर यसको पनि प्रक्रिया हुन्छ। संसदमा पनि प्रतिनिधि सभा अन्तर्गत पनि विभिन्न समितिहरू छन्, समितिहरूले बाट पनि पास हुनु पर्यो। त्यस पछाडि त्यस पास भइसकेपछि प्रतिनिधि सभाबाट पास हुनु पर्यो, राष्ट्रिय सभाबाट पास हुनु पर्यो, अनि मात्रै जाने कुरा हो। सरकारले विधेयक प्रस्तुत गर्ने हो, गरिराखेकै छ, गरेकै छ। समितिमा अड्किन्छ, कहिले कहिले संसदमा अड्किन्छ, र संसदमा कार्यविधिमा पर्दैन। भनेपछि संसद त सार्वभौम हो नि त, ऊ त स्वतन्त्र निकाय हो। भनेपछि संसदबाट यो शिक्षा विधेयक पास भएन भनेर सरकारलाई अल्टिमेटम दिनु अथवा सरकारसँग सम्झौता गर्नु, सरकार पनि मूर्खै हो कि कसरी के आधारमा सम्झौता गरेको छ? म अर्को व्यक्तिबाट, अर्को ठाउँबाट, अर्को निकायबाट, अर्को स्वतन्त्र निकायबाट पास गराउँछु भनेर त्यसरी पास गराउनु मिल्छ र? यो त कुनै व्यक्तिलाई म अदालतबाट छुट्याइदिन्छु है भनेर सरकारले ग्यारेन्टी गरेर पैसा दिए जस्तो, लिए जस्तो, व्यवहार गरे जस्तो, सम्झौता गरे जस्तो, प्रमिस गरे जस्तो पो भयो त। यसको त आफ्नै प्रक्रिया छ नि। हो, सरकारले सहज गर्छ, उसले विधेयक प्रस्तुत गर्छ, त्यो मानियो, तर उसैले पास गर्ने ग्यारेन्टी लिन सक्दैन। अनि के को लागि फेरि यो चाहिँ अर्को अल्टिमेटम? पर्खिनुहोस् न, समय आउँछ अनि हुन्छ नि। अनि फेरि यो शिक्षक विधेयक होइन नि, यो शिक्षा विधेयक हो नि। कति धेरै शिक्षकहरूको कुरा मात्रै आइरहेको, शिक्षाको कुरो खोइ त, पढाइको कुरो खोइ, गुणस्तरको खोइ, व्यवहारिक शिक्षाको कुरो खोइ। मास्टर्स पढिसकेपछि कसैलाई सोध्यो भने प्रधानमन्त्री आफै भन्दैन तँलाई के गर्न आउँछ बहिनी भनेर। के बहिनीले काम खोज्दाखेरि के आउँछ भन्दा केही पनि आउँदैन, यो आउँछ आउँदैन, व्यवहारिक शिक्षा केही पनि आउँदैन, मास्टर्स गरिसकेको छ, ब्याचलर्स गरिसकेको छ। अनि शिक्षाको कुरो चाहिँ खोइ त, शिक्षकको कुरा मात्रै, खालि शिक्षकको फाइदाको कुरो मात्रै हो। शिक्षकको वृत्ति विकास आवश्यक पर्छ, गर्नुपर्छ, त्यो समय सापेक्ष हुन्छ, तर यो शिक्षा विधेयक हो अहिलेको लागि र संसदबाट पास हुनुपर्छ है त।